आदरणीय दर्शक श्रोतागणमा म ईश्वर नेपालको युट्युब च्यानलबाट सबैलाई ससम्मानपूर्वक स्वागत गर्दछु। आज म यहाँहरूलाई ओम शब्दको बारेमा केही चर्चा सुनाउँदैछु। यो ईश्वरको एउटा निस्केको महान वाणी हो। यो हाम्रो यो प्रकृतिमा बाट सेचन गरेर निस्केको यो ध्वनि आज नासाले पनि गएर सूर्यनारायण भगवान समक्ष त्यहाँ पत्ता लागेको ओमको ध्वनि यो नासाका वैज्ञानिकले पनि पत्ता लागेका छन्। अब अ उ म मिलेर बनेको यो शब्द सप्तगुण, रजोगुण, तमोगुण यसमा मिसिएर बनेको छ। यो अति नै अपार छ। यो प्रकृतिसँग मिलेको छ। प्रकृतिसँग यसको ध्वनिसँग सिंचित गरिएको छ। मैले जुन ओमकारको ध्वनि यहाँहरूलाई सुनाउन लागिरहेको छु, यो मैले धेरै वर्ष लगाएर साधना गरेको ध्वनि हो, जो प्रति शुभ बिहान जब सूर्यको किरण पृथ्वीमा सिंचित हुन्छ, जो सूर्यमण्डलबाट पृथ्वीमा आउन करिब 8 मिनट लाग्दछ। हो, त्यो किरणको सँग यो ध्वनिलाई चाहिँ घरमा यदि गुन्जाउनुहुन्छ भने तपाईको नकारात्मक जुन ऊर्जाहरूले घेरिएको छ ती ऊर्जाहरू विलीन हुन पुग्दछन्। यो शाश्वत सत्य हो, किनभने मैले यो ओमकारको ध्वनि करिब करिब 10 वर्षसम्म यसलाई प्रयोगमा ल्याएर यसलाई आज यसलाई म जनमानसमा प्रचार गर्ने इच्छा भएकोले जसबाट मानिसहरूलाई फाइदा पुग्न सकोस् भन्ने उद्देश्यले म आज ओमकारको ध्वनि गुन्जायमान गराउन लागिरहेको छु। अब सुरु हुन्छ ओमकारको ध्वनि। ओ।
धन्यवाद श्रोतागण, मैले यो एकदम साधना गरेर आज करिब करिब 10-12 वर्ष भयो। यो ओमकार जुन शब्द छ यो अति नै ठुलो महत्त्वपूर्ण शब्दहरू हो। भगवानको जुन वाणी पहिलो वाणीबाट निस्केको ओमकार शब्द, यो यहाँहरूले बिहान सुबहमा घरमा यदि गुन्जायमान गर्नुहुन्छ भने नकारात्मक ऊर्जाहरू यहाँहरूको घरमा छिर्न सक्दैन र सदा राम्रो हुन्छ। यो हजुरहरूले सबैले चाहिँ मनन गर्नुहुनेछ भन्ने म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। श्री राधे।